नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भोलि होलीको दिन हो। जथाभावी लोला हान्ने, इच्छा विपरीत अबिर दल्ने र समाजमा विकृति फैलाउने जो कोहीलाई पनि कारवाही गर्नुपर्छ। त्यसको लागि सुरक्षा व्यवस्था कडा पार्नुपर्छ। बुझिस् केटा? ए, पुलिसलाई लोला हान्ने को हो?
यो चाहिँ घरको छतमा बसेकाहरूलाई तलबाट ताकेर कसरी थुतुनोमा हान्ने भन्ने प्र्याक्टिस। लु अब तल झर त, तल झर्न भने यहाँ। यो चाहिँ अब आम्ने सामने हुँदाखेरि कसरी टाउकामै हान्ने भन्ने प्र्याक्टिस। अब अलि छड्के परेर बस त। हो, पखाइ त। हँ? यो चाहिँ एउटालाई हान्दाखेरि अर्कोको कन्चटमै लाग्ने प्र्याक्टिस। ठिक छ, होइन त?
ठिक र बेठिक म देखाउँछु, अब अर्कालाई लोला हान्ने।
यो चाहिँ ज्यान बचाउनको लागि भाग्ने प्र्याक्टिस होला।
भले, के भयो तँलाई? निकै निराश पो देख्दैछु त।
के के भयो भयो नि, म मर्छु। अब धेरै बाँच्दिनँ होला बाबोरो।
ए हो, धेरै बाँच्दिनँ पो? ठिकै छ नि त। मर्नलाई के तँलाई एचआइभी लागेको हो र? जे पायो त्यही चाहिँ बोल्ने होइन, चुप्प लागेर बस। म चाहिँ लागेँ।
कता बाबोरो?
त्यहाँ एउटालाई एचआइभी लागेर मरेछ, त्यही भएर मलाई पनि जान लागेको नि।
एचआइभी सरेर छोरै हिँड्न लागेको तिमीलाई के थाहा? गर्लफ्रेन्डको लागि जिग्री बोरोले मलाई मार्ने भयो। कर्मै खोटो रहेछ मेरो।
भले, होलीको दिनमा पनि के झोक्राएर बसिरा? जो स्लो मोसनमा भन्नुपर्दा हिँड्दा होली खेल्न।
म खेल्दिनँ साङ्लो बोरो होली, तपाईँ खेल्नु। मलाई रङ रमाइलो केही छैन। मलाई एड्स सरेको तपाईँलाई थाहा छ नि।
त्यो अस्ति तँलाई ब्लड दिने केटो थिएन? त्यसलाई अर्कोलाई गरेको फोन झुकेर त्यसलाई आएको रहेछ नि। त्यसलाई एचआइभी एड्स नै रहेनछ। तँ ढुक्क हो, तँलाई एचआइभी सेचआइभी केही सरेकै छैन ल।
ए आमा हो, हो र साङ्लो बोरो, त्यसो भए त धुमधामले खेल्ने हो होली।
अघि नै सुरु गरिसके। सरी है रक्षा, अघि नै आउँछु भनेको हल्का ढिला भएको अवस्था सकिगयो नि। तिमीलाई म नभएर क्या बोर फिल भइरह होला है। एनिवे, ह्याप्पी होली।
के को ह्याप्पी होली नि? यो मेरो होली हो, यहाँ केटी केटीहरू मात्र खेल्छन्, केटाहरूलाई नो इन्ट्री। त यहाँबाट गइहाल।
अप्पे, त्यसो नभन न रक्षा, म तिमीसँग एकैछिन होली खेलेर जान्छु के।
मैले भनिसकेँ केटालाई नो इन्ट्री भनेर, कुरा बुझेर बाटो लागिहाल, नत्र नराम्रो होला नि।
कठैबरी लै लै शुभ होली है शुभ होली। खोइ त सरकार हुनुहुन्न, मारी वरिष्ठ सरकारसँग होली खेलौँ भनेर आएको होइन।
उहाँ त हुनुहुन्न त। उहाँ नभएर के भएर, म छँदैछु नि होली खेल्ने।
तँलाई जाम्न जान्ने हुन्छ मेरी आमै नि। अब म पनि कोसँग होली खेल्ने होला भनेर टेन्सनमा थिएँ, अब हुने भएन त होलीको रमाइलो। अब मुलाई पनि डल्यौ न।
होइन, यो होली हो कि प्रेम दिवस हो काका?
जाम्ना, होली हो नि यो, शुभ होली। अब अबिर केसरी त लगाइहालियो, मारी प्रसाद ग्रहण पनि त गर्ने होला नि होइन?
प्रसाद रे? के हो प्रसाद भनेको? म लिन्न, तपाईँहरू नै लिनुहोस्।
त्यसो भनेर कहाँ हुन्छ, सँगै होली खेलेपछि प्रसाद पनि त लिनु पर्यो नि होइन? लिऊ लिऊ।
ल लिउँ भने लिउँ। वर्षा दिनमा आउने होली हो क्या?
Good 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 good, very good. शुभ होली होइन त?
चिउरीको चिल्लो पात होली खेलिन्छ, भाँचे पनि हात आकाशमा चिल घुम्यो ए होइ ए होइ। हन सीतारामजी, कता हिँड्नुभयो?
ए हो, कता पो हिँड्नुभयो? ठिकै छ नि त। म त मलामी हिँडेको खुपिका भाउ।
ए होइ ए होइ, हन के कुरा गर्नुहुन्छ हौ सीतारामजी तपाईँ पनि? के त भन्दाखेरि आखिरमा हो नि त, आज होलीको दिन पनि के को मलामी? आज होली खेल्ने हो, मलामी क्यान्सल।
ए हो, क्यान्सलै पो हो, ठिकै छ नि त। त्यसो नगरौँ खुपिका भाउ, म त मलामी जानुपर्छ।
हे झन् भनिरहेको छु आज होलीको दिन पनि के को मलामी? तपाईँ मान्छे पनि कस्तो के? लु ह्याप्पी होली।
ए रङ्गाइ नै पो दिएको, ठिकै छ नि त। ह्याप्पी होली।
अब लड्डु पनि लियो होइन त?
ल लिउँ न त।
साङ्लो बोरो, होली खेल्ने भनेर त हिँडियो, अब कोसँग खेल्ने होली?
पाकिस्तानी क्रिकेट टिमसँग खेलौँ न त। आपे कोसँग खेल्ने भन्नु नि, जो स्लो मोसनमा बाटोमा जो जो भेटिन्छ त्यही त्यहीसँग खेल्ने। त्यही पनि म छु नि, मसँग खेल्दा भइगयो नि होली।
आमा हो, ओइ साङ्लो बोरो, यही केटीसँग खेल्नु पर्छ होली।
ह्याप्पी होली।
Happy Holi.
बुइनीलाई होली मन पर्दैन थियो कि क्या हो?
त्यही त, बहिनी कडै रहेछन् भले।
बहिनी कडा छिन् मात्र होइन, लास्टै कडा छिन्। एनिवे, ह्याप्पी होली पाण्डुहरू, that's it.
ल भो त, अब यसको दिमागै खुस्किसक्यो हो कि?
अब तपाईँको चाहिँ कुन दिन फुस्किने हो?
अबिर पनि किनियो। अब यसपालिको होली चाहिँ घरमा गएर आफ्नै बुढीलाई अबिर दलेर सुरु गर्ने हो।
सुरु गर्ने भन्दा पनि सुरु भइसक्यो त होली।
त्यही त, कति रमाइलो भएको कि यो होली, मलाई त लास्टै मजा आइरहेछ।
डार्लिङ,
कस्तो माया गर्नु भएको कि हजुरले त।
होलीसँगै माया। मेरी आमैनी, यतिको रमाइलो होली त मैले भुट्याङको लामी डाँडामा हुँदा पनि मनाएको थिइनँ। ल जोइन्टे, खोइ तेरो त्यो रुमाल निकाल त। ल डार्लिङ, अब आज मैले यो अबिरलाई सिन्दुर सम्झेर तिम्रो सिउँदो रङ्गाइदिएँ।
तेरो के चर्ती कला हो यो?
ए, वरिष्ठ सरकार पो आउनु भएछ। शुभ होली है, शुभ होली वरिष्ठ सरकार।
तेरा शुभ होली म देखाउँछु तँलाई अब। पस तँलाई।
ओइ सुन्न, को रहेछ यो? त फटा पो हो, यत्रो नाटक गरेर आएको, बाटो लाग्यो।
स्याउले धोका दियो मैच्याङ।
ए हो, हामीलाई लागेकै पो हो, ठिकै छ नि त।
ए होइ ए होइ, होइन सीतेबा, हामीलाई लड्डुले लागेकै हो त। के त भन्दाखेरि आखिरमा होली त बल्ल होली लाग्यो हामीलाई।
टुपिका बाउ, म चाहिँ अब मलामी लाग्छु, ढिलो भइसक्यो।
ए होइ ए होइ, होइन सीतेबा, अब म पनि जाने हो मलामी, कम रमाइलो हुन्छ मलामी जान।
ए हो, रमाइलो नै पो हुन्छ, ठिकै छ नि त। जाउँ न त, जाउँ।
जाउँ। आइया।
जोइन्टे, लड्डुले त भोक पो जगायो त, के खाने होला? भोकले त मरे म बाबै।
भोकले त मलाई पनि उखरपात बनायो काका।
जोइन्टे,
को तपाईँहरू?
यो उफ्री पाफ्री गर्ने हाम्रै ग्रुप हो, हामी पनि यहाँ होली खेल्न आएको।
साथी हो, पहिला खाना खाउँ, त्यसपछि फेरि खेलौँला। खाना सेलाउँछ। ल जाउँ। साउजी,
खोइ हाम्रो खाना?
तपाईँहरूकै मान्छेले खानुभयो, अहिले मैले रेडी गरिदिएको थिएँ।
हाम्रो मान्छेले खायो रे?
हजुर।
खै कसले खायो?
तपाईँहरू यता आउनुहोस् त। ओ उहाँ हेर्नु।
जयन्ती त अगाइस त, म पनि अझै अगाइन भने। यता सुन्नु न, एक कुकर जति भात चाहिँ फेरि बसाल्नु भनिदिनु न।
आइमाई मान्छे भएर एउटा इज्जत भन्ने कुरा हुन्छ नि, त्यस्ता फटाएको सङ्गतमा लागेर फटाले जे दियो त्यही खाएर।
बाबाले दिएको प्रसाद त खाएको हो नि।
संसारी माया विचित्र हेर गति। हुन त आफ्नै मान्छे काम नलाग्ने भएपछि अरूलाई के दोष दिनु? को? के पारा हो? अर्काको घरमा सोध्दै नसोधिकन को हो तिमी?
कोथाला मागेपछि त हल्का दिनै पर्यो नि। That's it.
संसारी माया विचित्र भन्थे हो रहेछ। यो घरका वरिष्ठहरूको पारा देख्दाखेरि सबै थोक चटक्क छोडेर देउघाट गरेर बस्नु जस्तो भइरहेछ मलाई। फुक्क हुँदा हुँदा कुर्ता सुरुवाल पो लाएर हिँडिरहेछ ए भयो त अब।
यसले मेरै कुर्ता सुरुवाल लाएर गएछ क्या हो?
खै त साङ्लो बोरो, कोही पनि आउँदैनन् त।
पख्न आफै कोही न कोही त आइहाल्छन् नि हो।
साँच्ची साङ्लो बोरो, तपाईँलाई एउटा कुरा भनौँ?
के हो भन त?
तपाईँको कपाल चाहिँ हो के बोरो?
जो स्लो मोसनमा ठिक छ होइन त कपाल?
ठिक छ बोरो, ठिक छ।
डराउनु पर्दैन भाइ, हाम्रो लोला तिमीलाई हानेर खर्च गर्नु छैन। हामी त जस्ट स्लो मोसनमा केटीलाई मात्रै हान्ने हो नि त लोला, गयो हुन्छ।
सही कुरो साङ्लो बोरो, सही कुरो। लोला त केटीलाई नै हान्ने हो नि। कुरो।
ल ह्याप्पी होली है।
तिमीहरूको म के हालत बनाउँछु, जबरजस्ती गर्दा झन् मर्न नसकेहरू।
ह्याप्पी होली। अब मिलेर खेलो भने मजै हुँदैन, होली खेल्ने भनेकै जबरजस्ती त हो नि।
कुरो त ठिक ठिकै हो साङ्लो बोरो, तर केटी त बढ्तै रुँदै पो गई त, के पो हुने हो?
केही पनि हुँदैन।
अकालमै ज्यान गयो, के गर्नु, राम्रो मान्छे टिक्दै रहेनछ, वैकुण्ठमै बास होस् बिचरा।
जे होस् मान्छे त राम्रो थियो।
ए होइ ए होइ, होइन मान्छे त तपाईँ पनि राम्रो हुनुहुन्छ नि। खोइ अनुहार यता ल्याउनु टिका लगाइदिउँ।
कस्ता कस्ता मान्छे भेटिन्छ, मानवीयता भन्ने चिजै छैन मान्छे।
मान्छे मरेर पिर परिरहेको बेला तिमीहरूलाई हाँसो मजाक।
ए काल्लाबाटै पो खसाल दिएको ठिकै छ नि त, जे भए पनि ह्याप्पी होली।
मेरो बहिनीलाई जबरजस्ती लोला हानेर अबिर दलेर राम्रो गरेन केटा हो। बाहुन डन जस्तो पहुँच र पावर भएको व्यक्तिको बहिनीको त यस्तो हालत छ भनेदेखि अन्य बहिनीहरूको हालत के होला? बहिनी तिमी नरो, तिम्रो यो हालतमा पुर्याउने ती स्यालहरूलाई म रामधुलाई गरेरै छाड्छु। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
साङ्लो बरु, अघि एउटीलाई त गजबैसँग होली मनाएर पठाइयो, अब अर्की एउटीलाई चाहिँ रङ लोला हान्न पाए यो वर्षको होली पुगो बरु मलाई। बरु तपाईँ गइहाल्नुहोस् त, एउटीलाई खोजेरै भए पनि ल्याइदिनुहोस्।
चुप लाग आपे, त्यसै त यसपालिको होली झुर होला जस्तो भइसक्यो। जसलो मोसममा भन्नुपर्दा मलाई धेरै बोर नगरे त।
आछो।
अप्पो पाण्डुहरू, तिमीहरू यहाँ पो छौ? अनि कस्तो भइरहेछ त तिमीहरूको होली?
ठिकै के हुनु, तेरो जस्तो व्यापकै चाहिँ गर्न सकिएन हामीले।
जिग्री बरु, बरु यसो गरौँ न, हामी तिनजना मिलेर यो वर्षको होली अत्याधिक रमाइलो बनाऊँ न।
अप्पो पाण्डुहरू, don't worry के, अब हल्का व्यापकै रमाइलो गर्नुपर्ने अवस्था सकियो नि।
मनाइस व्यापक, मेरो बहिनीलाई जबरजस्ती अबिर दलेर लोला हानेर पठाउने तिमीहरू।
ए आमा हो, बाहुन बरु, हजुरको बहिनी भन्ने कुरा के थाहा भयो र हामीलाई? फेरि होलीमा लोला नहाने, आरती गरेर पूजा गर्नु।
धेरै नबास, आज तिमीहरूको अन्तिम दिन परेको रहेछ, आइज भेट्न।
ओ पाण्डु, बोजसँग बोल्ने तरिका अलि भएन कि तेरो? भले यो पाण्डुको खाता बन्द गरिदे त।
बरो म जानु र साङ्लो बरो, तपाईँ अगाडि बढ्नुहोस् त।
जिग्री तैँले सुरु गर्नु पर्ला।
पाण्डुहरू, यसलाई त तिनैजना मिलेर सिङ्गल सिङ्गल हानिदिउँ न। कमन।
यतिखेर त मेरो दाइले ती फटाहरूलाई रामधुलाई गरेर शङ्ख बजाइसक्यो होला। जान्छु एकचोटि फटाहरूको बिजोग हेरेर आउँछु।
ए तँलाई
ए
आछो
व्यापकै रमाइलो भयो होइन त पाण्डुहरू?
दाइ।
संसारी माया विचित्र भयो। अब पोहोर पनि होली खेल्न पाइएन, यसपालि पनि बुढीको गोठालो बस्दा बस्दै होली जाने।
जानुहोस् न त होली खेल्न, कसले नजानु भनेको छ? म यहाँ घरमा बसिहाल्छु क्या।
बसेर मात्र भएर जोगिनु पनि त सक्नु पर्यो नि। मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भनेदेखि इज्जत भनेको सबैभन्दा ठुलो कुरो हो। एकचोटि इज्जत गुमाइसकेपछि समाजमा बाँच्न ज्यादै गाह्रो हुन्छ। ल राम्रोसित आफ्नो इज्जतको ख्याल गरेर बसिराख, म यसो होली खेलेर आउँछु फेरि।
इज्जतको ख्याल गर्नु रे, हँसाउँछ बुढाले।
बोरोहरू, यसपालिको होलीमा त केही पनि सेवनै नगरी बित्ने भयो। लौ न, मेरो लागि भए पनि केही गरौँ।
अब केही गर्न चाहिँ हुन्छ कि पाण्डु, तर कप्सहरूले लास्ट टाइट गरेको छ, कसरी सेवन गर्नु?
ए आमा हो, त्यस्तो कडा गरेको छ कप्सहरूले। त्यसो भए लड्डु मात्रै भए पनि खानुपर्छ, यसरी सुक्खा त हुँदै हुँदैन।
खाइस पाण्डु लड्डु, यसपालिको होली यस्तै भयो। तैपनि सेवन गराउने केही आइडिया छ त कके?
के साह्रो हो तिमीहरू चाहिँ? अनि कक्रोचसँग त्यति पनि आइडिया नहुने कुरो हुन्छ यार। जसलो मोसममा भन्नुपर्दा सेवन गर्ने आइडिया मसँग छ।
अब छ भने त बालै भएन नि।
ल डार्लिङ, अब आज मैले यो अबिरलाई सिन्दुर सम्झेर तिम्रो सिउँदो रङ्गाइदिएँ।
खेलिँदैन होली सोली, हिँड्ने हौ बुढी जोगाउ।
जोइन्टे खोइ रुमाल झिक त, छिटो झिक्न बाबु। लु यहाँ समात समात्ने। ल अब यो अबिरलाई सिन्दुर सम्झेर मैले तिमीलाई सिन्दुर हाल्दैछु है त।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अर्काकी स्वास्नीलाई तँ सिन्दुर हाल्ने होइन, कस्तो फटाला अब के गर्छु म?
कतैभरि लै लै खत्तम भो बर्बाद भने होइन डार्लिङ।
ले
हो बाबा हो।
ओके पाण्डुलो चाहिँ हल्का खतरै दिमाग लगाएको अवस्था, मोमोको डल्लो भाङको किमा सकियो नि।
ह्याप्पी होली है बोरोहरू। अब भने बल्ल मजा आउने भयो।
जस्ट स्लो मोसनमा मोमो खाने हो, फिटन हुने हो।
ए भाइहरू, के भइरहेछ यहाँ?
मोमो छ।
स्याबास भाइहरू, चाडपर्व भनेको त यसरी पो मनाउनु पर्छ त, सभ्य अनि भव्य। यसपालिबाट चाहिँ माने मैले तिमीहरूलाई।
त्यही त सर, खाँदा पनि खाएर पनि चाडपर्व सेलिब्रेट गर्न सकिन्छ भन्ने एक्जाम्पल हो क्या हाम्रो यो, होइन के?
गुड। समाज रूपान्तरणमा यस्तै युवाहरूको खाँचो छ। खै म पनि खान्छु तिमीहरूसँगै मोमो।
बोरोहरू, पुलिस बोरो पनि मोमो चपाएर हामीसँग होलीमा रमाइलो।
यहाँ के रमाइलो, उतै चौकीतिरै जाउँ, उतै मस्ती गरौँ।
आइज, डर्दैनस्?
तरिका।
आइज, मैले जाने।
सरकार सरकार
आजा आइज आइज।
आया आया।
What? अब पुलिस चौकीमा गएपछि तेरो आज राम्रो हिसाब किताब हुन्छ। तँ वरिष्ठले मेरो घर बिगारेर गर्नु खोज्या के हो?
धरो धर्म वरिष्ठ सरकार, मैले जानी जानी गरेको हुँदै होइन, यो सबै नसाको चालमा हो सरकार। एकचोटिलाई मलाई माफ गरिदिनु न।
नसाको तालमा हो कि के को तालमा हो? पहिला पुलिस चौकी हिँड्नु अनि थाहा हुन्छ तँ वरिष्ठलाई।
आया आया
केटाहरूले खुवाएको मोमो चाहिँ दामी हो है। यस्तो बवाल मोमो चाहिँ आजसम्म जिन्दगीमा कहिल्यै खाएको थिइनँ।
इन्सपेक्टर साहब,
के भयो?
यो पाँडेले मेरी श्रीमतीलाई होलीको बहानामा जबरजस्ती अबेर हाल्यो।
होलीमा अबिर नदलेर के पिठो दल्छन् त?
ठिक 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 ठिक।
ले अनि साहब, यसले मेरो श्रीमतीलाई जबरजस्ती भाङको लड्डु पनि खुवाएर बेहोस बनायो।
अनि होलीमा भाङको लड्डु नखाएर पिँडालुको लड्डु खान्छन् त? ठिकै त गरे नि, रमाइलो गरे के भयो त?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब पुलिस त यस्तो पारामा छ, अनि हुन्छ, भित्र हाल्न पर्यो के यसलाई भित्र?
भित्र हाल्नु पर्यो? ए मेरा नयाँ फौज, बाहिर निक्ल त।
भित्ती कप।
नयाँ भर्ती।
आफ्नो रीतिरिवाज संस्कृतिको जगेर्ना गरौँ, सभ्य र अनुशासित तवरले चाडपर्व मनाऔँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब